साथीहरू, अब हाम्रो गेम सुरु हुँदैछ। हामीले चाहिँ यसरी सबैलाई बराबर गरेर एकदमै नापेर जोखेर हालेका छौँ होइन। 7वटा चाउचाउ पकाएका छौँ, 4जनाले खाँदैछौँ।
चारजना।
अनि बिचमा यो काँक्रा पनि छ होइन, यस्तो के अरे के भन्छ अरे यसलाई, सलाद, अनि
सलाद।
ग्रिन सलाद।
अन्डा पनि छ। र यसरी हामीले चाहिँ कागती निचार्छौँ। हाम्रो धनमायाले र हुमाले चाहिँ छिटो जित्ने भनेर खान लाग्यो।
ए
ए
म चाहिँ यसरी
मैले खाएको छैन।
मैले कागती यही निचार है त्यो
कागती हाल्छु,
हे भगवान्,
भन्छ।
यसरी कागती हाल्ने। यसले चाहिँ पिरो अलिक काट्छ भनेर कि साथीहरू डराउनु पनि त पर्यो नि फेरि।
म त कागती नै हालेँ नि, फेरि म हिम्मतवाला मान्छे हो नि खानालाई त कागती नै हालिँदैन हिम्मत।
ल अब जाउँ है त।
1 2 3 गो।
ल म चाहिँ हातैले खाँदैछु, हाम्रो चाहिँ काँटा चम्चा यहाँ तिनवटा मात्रै रहेछ कि आज।
म त सन्चै खाने हो।
अब जसले जित्छ त्यसले के हेर्ने अरे, भोलिको खाजाको त्यसैले व्यवस्था गर्ने है।
ल
भोलिको खाजा जसले जित्छ त्यसले त्यस्तो सब ढिलो खान्छन् नि।
अँ
बरु
पुरस्कार पाउने भोलि एउटा
पुरस्कार पाउने के।
जित्ने मान्छेलाई भोलिको खाजा उ गरिदिने क्या, तिनवटा मिलेर
ए
स्पोन्सर गर्दैन।
ल
है।
तातो पनि छ है, मिठो छ कि छैन?
एकदम
धेरै मिठो।
मिठो त हुन्छ नि खाँदा त। अब यस्तो खाएपछि बिगार त गर्छ, के गर्नु, खानु मन लाग्छ।
ओके।
त्यो पनि कति पछि खाँदैछौँ हामीले होइन यस्तो नि।
मायाले र मैले त लकडाउनमा धेरै खायौँ नि।
बहुत खायौँ। उनीहरू त त्यतिखेर गाउँ थियो नि।
पानी राखेर हिँड्छौँ नि। माथि राखेर रहेछ। म ल्याउँछु थाल ल्याएको।
खानु खानु,
मजा आइरहेछ
मैले मलाई धेरै हालिदिनु भएको रहेछ।
पानी खानु है।
होइन।
हेर्नु
अरू बेला भए त हो भन्नुहुन्थ्यो, आज त बाजी हो, तपाईँहरू बराबर हालेको। सबलाई यसो हेर्दा त धनमाया नै फर्स्ट हुनुहुन्छ जस्तो छ।
ओके।
के हो खास कुरो?
तपाईँले थोरै हाल्नु आफूलाई है।
अह
म अरू बेला नसकियोस् भन्दा पनि सकिन्छ, आज सकिन्छ।
त्यही फरक हो कि बाजीमा।
पिरो भइसक्यो।
मायाले जित्ने हुनुभयो क्या।
तपाईँ
यत्रो छ मेरो
पछि खाइसक्नु के?
साथीहरू, मैले हार्ने भइगएँ। छेउमा यस्तो खन्चुवा बसेपछि कहाँबाट जितिँदो।
कहाँ?
मेरो त चोखै छ झन्।
यता त झन् रास छ त,
बिचरा नानीको यिनी घट्नेवाला छन् कि त्यही भएर।
डाइटिङ।
तर तपाईँले जित्नुभयो माया छेउमा।
ल है विनर,
होइन
आजको विनर त मैले।
सिर्जना
मायाले उता फर्किँदै सकि नसकी यत्रा यत्रा गाँस हाल्नु भएको रहेछ।
होइन।
बल्ल थाहा पाएँ कसरी जित्नुभयो भने त।
मान्नुपर्छ।
काँक्रा त
साथीहरू, धनमाया विनर भइसक्नुभयो। यसो हेर्दा म सेकेन्ड हुने चान्स रह्यो।
तपाईँको
लौ न,
जहिले यस्तो गर्नुहुन्छ।
विनर भएको सट्टामा त उपहार दिनु पर्यो नि। खानु।
तैँले त्यसो त कसरी सेकेन्ड भन्छ त?
म सेकेन्ड भइहालेँ नि, मेरो यति त थियो तिमीहरूको भन्दा थोरै।
कहाँ म खाइसकिहाल्छु नि स्पिडमा।
यति गाली दिएको है यो
साथीहरू,
भ्याइयो मेरो
धनमाया प्रथम हुनुभयो, म सेकेन्ड भएँ, उमा थर्ड, छोरी त
म थर्ड होला। म फर्स्ट।
पछि जन्मेको भएर होला।
मजा आयो।
भिडियोमा भएर नत्र छोरी फेरि फर्स्ट हुन्छ नि अरू बेला पनि।
के अरे, हामीले यो भिडियो बनाउँदाखेरि कतिपय आदरणीय हाम्रा शुभचिन्तकहरूलाई भोक लागेको पनि हुनसक्छ, चित्त लाग्न सक्छ, क्षमा चाहन्छौँ।
कति खन्चेरी चाहिँ धनमाया भन्नु होला, बाजी जितेको है नभन्नु होला।
मजा आयो।
टिकाले त कागती हालेर खानुभयो र खासै पिरो भएन होला होइन। म त यहीँ आँखाबाट आँसु पनि आएको नि।
किन हाल्नु भएन क्या?
मैले पिरो खानु ए अमिलो खानै सक्दैन।
तपाईँहरूलाई हाम्रो गेम कस्तो लाग्यो साथीहरू?
हुमाले सकिन्? ए हुमाले सकिन् ल। तपाईँले सक्नु भएन चाहिँ ऊ अन्डो छ।
ओके,
सेकेन्ड
म सेकेन्ड।
सेकेन्ड भयो भने
यो अन्डा त नखाने भनेको क्या,
त्यो पुरै भ्याउनु पर्यो नि।
त्यो भएपछि सबै खाने।
त्यस्तो त पाइएन नि बाजीमा त नि त। हुमा सेकेन्ड भयो नि। नपत्ते खोलाले बगाउँछु भने यही हो नि।
बर्बाद भयो।
अब थर्मा हुन्छ।
म सकेँ।
खानु क्या,
ए खानु सबै यत्रो खाएर भ्याए आफूले हालिदिनुहुन्छ। तपाईँ खानु यो
खानु प्लिज, खानु माया के हुनु? तपाईँ जिति त सक्नुभयो।
खाना खान्छ होला नि यता।
हुमा खानु
हजुर खानु त।
हो। अब नखाने यो उसमा क्यामेरामा यो कति खन्जेर टिका पनि भ्याइदियो, टिका पनि भ्याइदियो भन्नुहुन्छ। काट्नु
खानु क्या, के हुनु
क्या यो कति गोरो देखायो कि म
साथीहरू? तपाईँ गोजी त छ नि।
छैन यस्तो गोरो। मलाई सबभन्दा लाइट मिलेर फेरि प्रत्यक्ष देख्ने हो नि सबभन्दा हेउली मै हो।
हुन्छ।
फेरि सबभन्दा राम्रो टिका हुमा नानी।
म कागती खान्छु।
साथीहरू, म थर्ड भएँ है। खास म अन्डा नखाने भनेर राखेको थिएँ, बाजीमा त्यस्तो चल्दैन भनेर मैले खाइसकेँ।
यता छ आन्टी तपाईँको।
यो त मेरो होइन।
त्यो त मायाको हो।
क्या मजा आयो। अमिलो
मिठो भयो एकदमै।
यो अझै भ्याइएन, म थर भयो।
त्यो कि सबले मलाई पेल्ने।
मेरो हो नि भ्याइएन भने।
हाम्रो चाहिँ अहिले बाजी क्लियर भइसक्यो। हाम्रो धनमायाको चाहिँ एकदम तीव्र गतिमा सिकान पिरो खाँदा सबैलाई प्राय हुन्छ, मलाई पनि यहाँ भइरह यस्तो भइहाल्छ तातो र पिरो खाँदाखेरि। हजुर
आजको हाम्रो चाउचाउ कम्पिटिसन कार्यक्रममा विनर हुनुभएको छ धनमाया नेपाली।
ओ विनर भन्ने फेरि खाइरहने।
त्यसै गरेर दोस्रो रनर अफ हुनुभएको छ हाम्रो हुमा विश्वकर्मा।
हुमा विश्वकर्मा।
म दाङदेखि।
र तेस्रो हुनुभएको छ मिस टिका सानु।
सानो।
म हो क्या हो?
अनि पछाडिबाट प्रथम हुन सफल हुनुभएको छ अस्मिता सुनार।
सुनार। वाउ।
आजको कार्यक्रममा विनर हुनुभएको धनमायाज्यूलाई मैले पुरस्कार स्वरूप मेरो 2 चम्चा चाउचाउ र 2टा अन्डाको चोप्टा दिएको छु।
भोलिको लागि भन्नुभएको थियो नि, यहाँले आजै पुरा गरिसक्नुभयो। देख्नुभयो त मल्टी ट्यालेन्ट हुनुहुन्छ।
भोलि पनि दिनेछु। साथीहरू, यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के लाग्यो, मनमा कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार, सी
नमस्ते।
उनीहरूको गीत सुन न, उनीहरूको
you. गीत अघि पकाउँदै गर्दा कति राम्रा राम्रा गीत सुनाउनु भयो।
हो र? ए ल त्यस्तो भयो।
सबै अर्को भिडियोमा सुनाउँछौँ ल।
ल धन्यवाद, thank you.
ओके, नमस्ते।
Hello hello साथीहरू, सबैजनालाई धेरै धेरै स्वागत छ हुमा बिके अफिसियल युट्युब च्यानलमा। आज चाहिँ साउनको 15 गते अर्थात् नेपाली संस्कार अब चलिआएको रीतिअनुसार चाहिँ खिर खाने दिन। गाउँघरमा हुँदा चाहिँ हाम्रो बुवाले अनि बुवा हुँदा बुवाले, आमा हुँदा आमाले एकदमै धेरै गाउँकै लोकल दुध लिएर बिहानै चामल भिजाउनु पठाएर अनि बनाऊ है खिर भन्नुहुन्थ्यो। अनि अहिले त अब हामी सहरमा छौँ, अब घरमा बुवा आमाले उतै बनाएर खाए पनि यहाँ चाहिँ हामीले बनाएर खानु पर्यो। त्यसैले आज निस्किँदैछौँ हामी। कहाँ रे नानी?
हामी दुध लिन।
अनि नानीको परिचय नै दिन बिर्सेछु मैले। नानी चाहिँ हाम्रो ठुली दिदीको जेठी छोरी।
सबैलाई नमस्कार।
हामी चाहिँ अब अन्टी र भतिजी भएर, छेमा र भतिजी भएर जाँदैछौँ दुध ल्याउन। अब गएर आएर अनि खिर पकाउँछौँ, हजुरहरूलाई देखाउँछौँ। हजुरहरू कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ? हाम्रो रुमदेखि पसल जाने बाटो चाहिँ अलिक टाढा नै छ, त्यही भएर हिँड्दै बोल्दै गरिरहेछौँ। अनि अहिले आएर फेरि खिर पकाएर खाएको पनि भिडियो हाल्छौँ, हेर्दै गर्नुहोला। सबैजनाले परदेशमा भएपछि नेपाललाई सम्झिनु होला, नेपालमा भएपछि आफूले पनि पकाएर पक्कै खानुभयो होला भन्ने लागिरहेको छ। अनि त्यसै गरी आउँदै गरेको हरितालिका तिजको लागि के के तयारी गर्नुभयो हजुरहरूले? अब आउन आज कति गते रे नानी? 15 गते होइन?
हजुर
भनेपछि 10 गते भनेपछि अब 25 दिन मात्रै छ है।
हजुर।
25 दिन मात्रै छ। हजुरहरू सबैजनाले घाँटी हेरेर हाड निल्नुहोला, आफ्नो अवस्था अनुसारको लगाउने खाने गर्नुहोला। हामी पनि त्यही गर्नेछौँ भन्न चाहन्छु। हेर्दै गर्नुहोस् त। एउटा गीत गाउँछु एउटा।
म त आउँला गीत त।
ल है साथीहरू, अहिले हामी पकाइ थकाइ गरेको भिडियो नै हाल्छौँ, हेर्दै गर्नु होला है त। हामी चाहिँ आइसक्यौँ दुध लिनको लागि पसलमा।
आन्टी कता गयो त?
हेलो साथीहरू, मैले चाहिँ आज हामीले सबै खिर पकाउने सामान ल्याइसकेँ। खिरमा के के हाल्छन् छोरी मान्छेलाई त पक्कै थाहा छ, छोरा मान्छेलाई पनि कतिपयलाई थाहा छ होला। खिरमा चाहिँ हाल्छन् मेन त नरिवल, त्यसपछि कसैले किसमिस पनि हाल्नुहुन्छ, कसैले काजु पनि हाल्नुहुन्छ।
अलिक बिस्तारै हिँड्नु है।
मलाई चाहिँ नरिवल मात्रै हालेको ठिकै लाग्छ, तर सबै हालेर एकदमै मिठो बनाउँछौँ आज हामी, हेर्दै गर्नु होला है त। सामान ल म हजुरलाई देखाउँछु हामीले पसलबाट के के सामान ल्यायौँ। हामीले चाहिँ 2.5 लिटर दुध लिएर आएका छौँ। यो चाहिँ चामल थोरै भए पनि दुध धेरै, जति धेरै दुधमा पकायो त्यति धेरै लयालो हुन्छ अरे कि खिर भनेपछि, त्यही भएर हामीलाई आमाले त्यस्तै भन्नुहुन्थ्यो। अनि यहाँ 2.5 लिटर दुध भयो यो। त्यसपछि खिरमा हाल्ने सामान यहाँ चाहिँ किसमिस पनि छ, काजु पनि छ, गरी पनि छ, छोरा पनि छ, सबै छ। यो चाहिँ खिर बनाउने खिरमा हाल्ने सामान है, यी यहाँ चाहिँ छ। त्यसपछि यहाँ के छ भने चाहिँ म हजुरहरूलाई देखाउँछु। यो चाहिँ खिरमा होइन, अरू अरू सबैमा हाल्न मिल्ने हाम्रो एकदमै धेरै इम्पोर्टेन्ट चिज, मान्छेको स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक चिज ल्वाङ सुकमिल छ यहाँ फेरि। यो चाहिँ कोहीले हाल्नु मान्छ, कोहीले हाल्नु मान्दैन। हामी चाहिँ आज के गर्छौँ अहिले देखाउँछु है म हजुरहरूलाई। अनि यहाँ चाहिँ हामीले आज खिर मात्र नभएर आलुको अचार पनि बनाउने भनेर सामानहरू लिएका छौँ। यो भयो डल्ले खुर्सानी, यो भयो धनियाँ। धनियाँ चाहिँ एकैचोटि लिएपछि ओइलिन्छ नि त, बिग्रिन्छ, त्यही भएर। अनि त्यसपछि यहाँ भयो लोकल काँक्रा, त्यसपछि यहाँ गाजर पनि छ। यो त अब हजुरलाई के देखाइराख्नु, अहिले देखाउँछु है अचार बनाएपछि। हेलो साथीहरू, यो चामल चाहिँ मलाई घिउमा भुटेको चाहिँ थाहा थिएन। आज चाहिँ हामी एकजना चिनेको दिदीले यसरी बनाऊ मिठो हुन्छ भन्नुभएको भएर आज ट्राई गर्दैछौँ। मैले यहाँ चाहिँ घिउ हालेँ। यो घिउ चाहिँ हामीलाई सुटिङमा हेर्न आउने अनिता आमाले ल्याइदिनु भयो हो। मैले चाहिँ चामललाई ठिक हुने जत्रो घिउ हाल्छु। घिउ चाहिँ अब यसमा चामल भुट्ने। पुतली माया हो। घिउमा भुटेर अनि दुध हाल्ने, अनि त्यसपछि ल्वाङहरू सुकमुलहरू यो तात्यो होला कि नै कट गरेर एकछिन। ल अब हाम्रो यहाँ तेल पुरै तातिसक्यो, तेल नै घिउ। अब म यसमा चामल हाल्छु।
चामल चाहिँ यति छ किनभने खिरमा धेरै चामल राखिँदैन नि त, दुधमा धेरै पकाउनु परेपछि खिर अलरेडी आफै चामलहरू फुलेर बढ्छ। अनि यो छिटा हो कि छिटा, यो चामल चाहिँ पुरै उसको होइन, के अरे घरको चामल त होइन, अलिअलि घरको पनि मिसिएको छ। वास्तवमा खिर बनाउन चाहिँ घरकै चामल भन्नुहुन्छ, अझ त्यसमाथि पनि अनादीको चामल भयो भने एकदमै राम्रो हुन्छ भनेर गाउँतिर चाहिँ त्यसरी पकाउँथ्यौँ। अब यहाँ त पाइँदैन, त्यही भएर आज हामीले अलिअलि घरको अलिअलि यहीँ बजारको चामल मिसाएर पकाउँदैछौँ। चामल अब रातो बनाएर भुट्ने, अब सबै हालिसक्छु म, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। यसरी भुट्ने। आज हजुरहरूलाई नि अचम्म लाग्छ होला सायद यसरी घिउमा भुटेको खिर खाँदाखेरि।
यो दुध हाल, अब ग्यास सानो बनाइदिनु।
यो हाम्रो पनि पहिलो प्रयास हो। यसलाई अलिक रातो हुन दिने होला नि,
भुटो भने सानो बनाइदिनु ग्यास।
यतिको रातो भइसक्यो है। यस्तो धेरै भुट्यो भने पनि हुन्छ, त्यही भएर अब म यसमा दुध हाल्दैछु। हुन त खिर बनाउने सबैको आफ्नो आफ्नो आइडिया हुन्छ। सानोमा त झन् चिनी र भात मात्रै हाल्यो भने पनि खिर हुन्छ होला जस्तो लाग्थ्यो, तर धेरै सामानहरू चाहिँदो रहेछ। मैले आज धेरै हाम्रो बुवालाई सम्झिरहेको छु, किनभने बुवाले साउनको 15 गते यति धेरै दुध ल्याइदिनुहुन्थ्यो अनि यति चामल भिजाएर सबै छिमेकीहरूलाई दिनुहुन्थ्यो के पकाउन लगाउने हामीलाई। अनि त्यहाँबाट छिमेकीलाई पनि देऊ है भन्ने हाम्रो घरमा फेरि फुपू हुनुहुन्थ्यो, घर उतातिर ठुलबुवा हुनुहुन्थ्यो, अनि भाउजू सबैलाई एक नासको बट्टामा हालेर अनि लगिदिनुहुन्थ्यो कि बुवाले। धेरै सम्झिरहेको छु मैले आज बुवालाई। हाम्रो आमालाई पनि खिर एकदमै मन पर्ने, फेरि हाम्रो घर त पकाएर खाइसक्नु भयो होला, हामीले चाहिँ बल्ल अब गर्दैछौँ। तिम्रो मनमा खुसी चाहे।
नछोपे नि हुन्छ।
अब चाहिँ ग्यास सानो बनाएर हामीले एकछिन यसलाई यत्तिकै छोड्छौँ, किनभने यो चामलहरू राम्रोसँग यहाँ अझै एकछिन राम्रोसँग भएर अनि त्यसपछि बल्ल अरू दुधहरू समाउँछौँ है।
राम राम राम।
राम राम। यहाँ चाहिँ आलुको भुट्टी लगाउँदैछु कि म अचार बनाउनलाई। यो चाहिँ बिहान दाल पकाएको कुकर अनि त्यहीमा आलुको उयो लगा भएर यस्तो भएको छ। टक्क लगा भएर अब यहाँ चाहिँ खिर अघि मैले दुई पोका मात्रै हालेको थिएँ नि त, हेर्नु यहाँ यस्तो भइसकेको छ। अब म चलाउँछु। यो ग्यास सानो बना भएर नभए उम्रेको छ, तर बिस्तारै यो दानाहरू यति राम्रोसँग फुलिँदैछन्। पित्त लागेर रहेछ। हेर्दै गर्नुहोस् है त आजको मेरो खिर कस्तो भएको छ। अचारमा हाल्ने अब हामीले यहाँ यो गाजर रेडी भइसक्यो काटेर। अब हरियो खुर्सानी गराउँदैछौँ। खुर्सानी नानीले काट्दैछौँ हातमा प्लास्टिक लगाएर। यो खुर्सानी फेरि खासै नखाने हरियो खुर्सानी, तरकारीमा अब त्यो पिरो हाले भइहाल्ने, त्यही भएर अलिअलि चाम्रे परेको छन्, त्यही भएर यसको सदुपयोग गर्दैछौँ। खुर्सानी त अर्को पनि ल्याएछौँ हामीले, तर पनि हाल्न लाएँ। यो चाहिँ ल्वाङ र सुकमेलाई यहाँ सिलौटामा अलिअलि थिचेपछि यसको रसपस सबैमा लाग्छ भनेर के। अनि यो हालेपछि यो चाहिँ गडी, छोडा, काजु, किसमिस छ यहाँ सबै डढी। मैले हालेँ यो। अब यस पछाडि चिनी राखौँ अलि पछि, अब अलिक कम भएछ भने फेरि राखौँ न, नत्र मलाई त्यस्तो धेरै गुलियो मन पर्दैन, त्यही भएर म ठिक्क राख्दैछु। अब अरू दुध हाल्ने, अनि त्यसपछि फेरि चलाएर मिक्स गर्दैछौँ हामी। यो त पिरो पिरो हुन्छ क्या ल्वाङ धेरै। अब फेरि मैले दुध राखेँ, अब फेरि एकछिन पकाउने, अनि त्यसपछि कतिको पाक्छ कतिको गिलो हुन्छ अनि फेरि विचार गरेर अरू हाल्ने है। अब चिनी पनि लाग्छ कि नै फेरि एकचोटि ट्राई गरेर बल्ल अरू दुध हाल्ने। चामल हेर्नु न अघि कति थोरै थियो, कति धेरै खिर भइसक्यो। फेरि अर्को पोका पनि फेरि हालेँ है दुध। हाम्रो चाहिँ 2.5 लिटर दुध हो, अब एक पोका मात्रै जम्मा बाँकी छ। अब चाहिँ कस्तो हुन्छ है ट्राई गरौँ। यो पनि हालिसकेपछि अब कतिको गिलो हुन्छ। ग्यास ठुलै बालेको छु मैले। भइरहेको। ल है साथीहरू, अब चाहिँ हामीले अचार मोल्न लायौँ। यो कालो चुक चाहिँ यति बाक्लो छ हेर्नु न। यो चाहिँ हाम्रो दिदीले कार्यक्रममा जाँदा ल्याउनु भयो होला सायद।
भयो नि त्यो भएन पछि हालौँला।
भयो, अब चुक यति राख्यौँ हामीले है। यो बाख्रो
काँक्रा गाजर
यहाँ त भाँगो मात्रै होइन, ऊ पनि छ क्या, तिल पनि।
हो क्या खै।
हो, तिल र भाँगो पिसेको हामीलाई आसमा बन्जाडे दिदीले ल्याइदिनु भएको थियो बुटवलबाट आउँदाखेरि। हाम्रो यहाँ सिलौटो पनि खासै चिल्लो भएर राम्रोसँग पिस्दैन, अनि मिक्सर पनि त्यति धेरै जिरा मसला नखाने भएर अनि गदारमै लगिदिएको थियौँ कि, अनि त्यही भएर आज चाहिँ हामीले यहाँ यस्तो गरेर गरेका छौँ। यहाँ मुनि आलु छ, त्यसपछि गाजर, काँक्रा, खुर्सानी सबै राखिसक्यौँ। अब चाहिँ यसलाई झान्न मात्रै बाँकी छ है त साथीहरू। खिर यहाँ यस्तो भइरहेछ, यहाँ तेल तात्दैछ।
खुर्सानी खुर्सानी मैले यसमै हालिसकेँ। पखा भनेर।
भयो अब धनियाँ राखौँ।
नै धनियाँ पछि।
ए बास्नै आएर एकछिन।
आएन नि।
अब फेरि यो हाल्ने अनि धेरै हुन्न त।
त्यो घिन लाग्ने न।
है साथीहरू, हामीले चाहिँ अब भाँगो पिस्न लाग्यौँ। त्यो भाँगो अलि बास्ना आएन अरे कि अघिको भाँगो, त्यो अब कहिले पिसेर कहिले प्याक गरे है खाए सायद त्यही भएर होला। अनि हामीसँग नपिसेको भाँगो पनि थियो नि त, खासमा पिस्न झ्याउ लगाएर अब त्यस्तो गरेको चाहिँ के भयो भने चाहिँ यसको खिचिन्छ चाहिँ कस्तो एक्सप्रेसन आउँछ। ए खिच्दाखेरि ल अब चाहिँ यहाँ जिरा हाम्रो भाँगो पिस्दैछन् हाम्रो। ओ छोरी मान्छे भएपछि यतिको ढङ्ग चाहिँ हुनु पऱ्यो है। ल ल ल यति यसरी पिस न है।
हाम्रो चाहिँ सिलौटो खुर्नुपर्ने भएको छ, एकदमै चिल्लो भएको छ, त्यही भएर यो झनै अचार झानेको तेल तताएकै भाँडामा झन् यो भाँगो बुट्या त यति चिल्लो भएछ कि पिसिँदै नपिसिने कि। अनि फेरि मैले एकछिन पिसेपछि फेरि हाम्रो शोभा दिदीको नानीले पिस्दैछिन्। भाँगो चाहिँ यति धेरै छ, अनि पिसिरहौँ अब हामी सानीमा र भतिजी मिलेर।
हालेको छौँ हामीले। यो चाहिँ अन्तिमको एक फोका बचेको थियो नि, त्यो पनि हालेँ है मैले। हेर्नुहोस् है, खिर चाहिँ यस्तो भइसकेको छ र पनि खिरमा दुध जति राख्यो त्यति राम्रो होइन। ए हाम्रो चाहिँ खासमा यस्तो भइरहेको छ है। मान्छे त थोरै छौँ, त्यही पनि धेरै पकाऊँ किनकि बिहान पनि खाने हुन्छ नि त।
बासी मिठो हुन्छ।
बासी खिर अझै मिठो रे के।
खिर चाहिँ जस्तो हुनुपर्ने थियो त्यस्तै नै भएको थियो, एकदमै मिठो भएको थियो। साँच्चै घिउमा हालेर पकाएको साँच्चै मिठो नै हुँदो रहेछ।
है साथीहरू, अब चाहिँ हाम्रो धनबारीले खान लागिसक्नु भयो। खिर कस्तो छ दिदी?
Thank you बहिनीहरू।
आज सुरुचोटि चाहिँ दिदीले नै चाख्दै हुनुहुन्छ कि खिर। हामीले चाहिँ
म जेठीबाठी भनेर होला सायद होइन, टिका उता बिजी हुनुहुन्छ, मलाई चाहिँ लिएर दिनुभयो बहिनीहरूले।
टिका दिदी बिजी हुनुहुन्छ, त्यही भएर हामीले अहिले सँगै खाम्ला भनेर।
एकदम मिठो खाना, अचार खिर, साउनको 15 है। Thank you so much. हजुरहरूले खानुभयो कि नै, खानु भएको छैन भने आउनु होला, सँगै खाउँला है। म त खान सुरु गरेँ।
अचार कस्तो छ आन्टी?
भन्नु नडाटेर भन्नु त आत्मैदेखि
यस्तो मिठो छ।
Thank you aunty.
आत्मा दिदीको गीता है। भ्यू चाहिँ
बाजे क्या
क्या
यो मेरो ऊ हो।
ज्वाइँलाई पनि दिन्छ पहिला दिन्छु।
यो लाइट सानो हो कि के हो, आँखा मधुरो हो।
लाइट अलिक मधुरो छ कि यताको।
अहिले लागेछ भाँगो।
अँ, अहिले त अलिक भयो। ल देऊ।
जसलाई ल्याइदेऊ त।
नाजुलाई देऊ।
नानी लग्दै लग्दैन।
हामी चाहिँ यसरी अब खिर पाकिसकेपछि अनि खिरसँग केही नुनियालो त चाहियो, त्यसैले अचार बनाएर, अचार चाहिँ काँक्रा, गाजर, आलु, भाँगो यसरी मिक्स अचार बनाएर यसरी है खायौँ। अनि खिर चाहिँ अलिकति एक दुई चम्चा खान बित्तिकै अर्कै भइहाल्छ नि त गुलियोले मात्रै, त्यही भएर पहिला यति धेरै धेरै हाल्यौँ, फेरि सबैले झिकेर राख्यौँ। फेरि बासी भात पनि थियो, बासी भात र तरकारी सकाऊँ पहिला भनेर खिर चाहिँ पहिला हामीले यति यति राख्यौँ। एकदमै मिठो भएको थियो साँच्चै, मलाई कहिले खाएको थिइनँ मैले घिउ हालेको खिर। हामीले उतातिर त सिधै चामल र दुध अनि अरू अरू नरिवल यिनी छोराहरू हालेर त पकाउँछौँ कि खिर चाहिँ हालेको थिएन। साँच्चै एकदमै मिठो हुँदो रहेछ, हजुरहरू पनि ट्राई गर्नुहोला है त। अचार पनि यस्तो भएको थियो हाम्रो।
हामीले घिउ हाल्दैनौँ नि त, दिदीहरूले घिउ हाल्नु रहेछ।
त्यो माटीको हात कति मिठो छ नि साँच्चै।
म यसमा हाल्छु तपाईँ यसमा।
नै म खाने त्यो म दुध अघि 3 घन्टा पस्किसकेँ। मामला पछि कस्तो मिठो हुन्छ नि।
ल।
चुकलाई चाहिँ ढक्कन नलाएर यत्तिकै राखिदिनु भएको हो। अचार पनि सकिसक्यो।
गजब मिठो भयो। साथीहरू सबैजनालाई साउन 15 खिर खाने दिनको शुभकामना।
नानी
हाम्रो उमाले चाहिँ एकदमै मिठो खिर र अचार बनाएकी छन्, मैले खाँदैछु।
बेला पुरै हाँस्नु त। नानी यता आएर बस न।
साउन
साँच्चै मिठो भयो, कस्तो मिठो भएको।